भन्दा भ्लगरलाई गाह्रो के हुन्छ भने कन्टेन्ट बनाउन एकदमै गाह्रो हुन्छ। अब मलाई यहाँ अहिले कन्टेन्ट के बनाम बनाम भइसक्यो। फेरि हाम्रो गाउँको यस्तो छ क्या, छिमेकीहरू पनि बाँच्दैन। अघि के तिलिङ्गा भन्दै थियो। ल अहिले चाहिँ हामी यहाँ हिलेको क्याफेमा क्यापुचिनो हाम्रो तिलिङ्गा भाइले खुवाउँदैछ। हेलो नमस्ते सेवाहरू, आदाङमा आदाङमा से आङ्गा समीर तिगेला लिम्बू र तपाईँहरू सबैजनालाई स्वागत छ आजको नि मेरो नयाँ दिन नयाँ भ्लग। अहिले चाहिँ म फाइनली घर आइसकेको छु र अहिले चाहिँ म उठिसकेको छु। करिब अहिले चाहिँ 5 बजेको छ। अब अलिक ढिलो उठेँ आज चाहिँ म। धनकुटा बसेर अलिकति बानी बिग्रेको छ, नभए त यता गाउँमा त म 3:30 बजे नै उठ्थेँ। र अहिले चाहिँ म बाख्रालाई घाँस काट्नुको लागि थोरै मेन्जो यसो घाँस काट्नुको लागि जाँदैछु। र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। र मेरो भ्लगहरू अब चाहिँ दिनै आउँछ, सो सबैजनाले हेरिदिनु होला है। म चाहिँ यो अब यो माकीको टुप्पा काटेर बाख्रालाई लगिदिन्छु। सो अहिले चाहिँ मैले घाँस सास लिएर दिइसकेको छु बाख्रालाई। अब चाहिँ काम केही छैन भन्दा नि छ, अब कन्टेन्ट चाहिँ केही छैन। हजुर यहाँ हाम्रो मम हुनुहुन्छ। के पऱ्यो हातमा? हल्का
काँडा पसेको छ हौ।
बिहान चाहिँ मैले अलिकति थोरै गाली खाएको छु। के कुरामा गाली खायो भन्दाखेरि चाहिँ म चाहिँ अलिक छिटो उठेर क्या, अलिक ढिलो उठ, छिटो उठिस् भने बिरामी हुन्छस्, रोग लाग्छ पछि, अलिक ठिक्क 6 बजे 5:30 बजे उठ भनेर हल्का गाली खाइरहेको छु मैले चाहिँ। अब भ्लगर हुनु पनि गाह्रै छ, उठ्नै पर्ने हुन्छ, भ्लग स्लग बनाउनु पर्ने हुन्छ। सबैभन्दा भ्लगरलाई गाह्रो के हुन्छ भने कन्टेन्ट बनाउनु एकदमै गाह्रो हुन्छ। अब मलाई यहाँ अहिले कन्टेन्ट के बनाम बनाम भइसक्यो। फेरि हाम्रो गाउँको यस्तो छ क्या, छिमेकीहरू पनि बाँच्दैन। छिमेकीहरू बाँच्यो भने पनि एउटा कन्टेन्ट हुन्थ्यो, हल्का गएर यसो देखाउँथ्यो है। यो छिमेकीहरू पनि बाँच्नुपर्ने हुन्छ घरिघरि त। अब किमै बाँचौँ, कोसँग बाँचौँ, छिमेकीसँग बाँच्दिउँ क्या म आज। अब यो गाउँभरि सबैभन्दा मसँग डराउने भनेको मेरो गाउँमा को छ? सबैभन्दा यो गाउँमा मसँग डराउने भनेको एकजना छ, त्यो लाजिमा हो। लाजिमासँग झगडा गर्नुपर्छ जस्तो छ हौ आज। के गर्नु, कन्टेन्ट त बनाउनु पऱ्यो। सो सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। कस्तो हुन्छ भ्लग होइन, कमेन्ट मार्फत भनिदिनु होला। म चाहिँ अब लाजिमासँग न्यु खोज्नुपर्ने हुन्छ। अब अरू यो गाउँमा त सबैजना अब ठुलो बडा छन्, मैले हेप्ने भनेको लाजिमालाई मात्रै हो।
जा बाहिर।
यहाँ हाम्रो लाजिमाको मम
यो भाइले हो र छ।
तरकारी केलाउँदै हुनुहुन्छ।
पढाउँछ आज यो बाहिर
लाजिमा यहाँ भ्लगमा
त्यसलाई त पड्काउनु पर्ने कि काँडमा चढ्दै चकचक गर्छ कि कहाँ गएको?
झगडा परै पऱ्यो। हेर्नुहोस् दर्शकबिन, यहाँ हाम्रो बोजू र नातिनीको केही भनाभन भइसकेको छ। यहाँ हेर्नु सक्नुहुन्छ दर्शकबिन, बोजू र नातिको एउटा घमासान झगडा परिसकेको छ। एकजनाले भन्यो तँ धेरै चकचक गर्छेस् भन्यो, अर्कोले भन्यो मैले चकचक गरेको होइन भनेको छ, बोजूले चाहिँ हो भनेको छ है। अब यहाँ केही होला जस्तो छ दर्शकबिनहरू। सो अहिले चाहिँ म खानासाना खाएर बसिरहेको छु, आराम गरिरहेको छु। र कक्षा 12 को परीक्षाको रिजल्ट पनि आइसकेको रहेछ। सम्पूर्ण पास हुने भाइ बहिनीहरूलाई हार्दिक बधाई तथा उत्तर प्रगतिको, भविष्यको उत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु मेरो यो मिस्टर तिगेला युट्युब च्यानलको तर्फबाट। र ब्याक दिनुहुने भाइ बहिनीहरूलाई पनि राम्रो तयारी गरेर ब्याक दिनुहोला र फेल हुने भाइ बहिनीहरूलाई पनि केही छैन, नआत्तिनु होला, अर्को साल दिनुपर्ने हुन्छ। मेरो अहिले चाहिँ के गर्नु, काम गर्नु त मन परिरहेको थियो, पानी परिहाल्यो, सेट भइहाल्यो होइन। नभए त काम गर्नु भनेर झारसार उखाल्दै थिएँ सुँगुरको लागि, पानी परेर अब एकछिन आरामै हुने भयो जिन्दगी। यहाँ देख्न सक्नुहुन्छ फुल। यस्तो धन्दा गर्दाखेरि चाहिँ एकदम गर्लफ्रेन्डको याद आउँदो रहेछ। अनि चेलीकेटीको याद आउने रहेछ। मलाई चाहिँ यो फिल भइरहेछ। गर्लफ्रेन्डको सबैभन्दा बढी याद आउने भनेको मलाई यही बेला हो। मेरो हुनेवाला केटीको भविष्य म यहाँ देख्दैछु अहिले। ज्योतिषीभन्दा छर्लङ्गै देख्दो रहेछु। ल अहिले चाहिँ म 4 बजेको छ, अब चाहिँ म हिले जानु आँटेको छु। हिले गएर चाहिँ यसो एउटा फुटबल सुज किनेर आएर फुटबल खेल्न जानुपर्ने हुन्छ। अनि एउटा हाम्रो तिलिङ्गा भन्ने मान्छे पनि आउँदैछ अरे, त्यसलाई पनि लिएर आउनुपर्ने हुन्छ मैले। अनि त्यही हो, तिलिङ्गा आउँदैछ अरे, त्यो तिलिङ्गालाई चाहिँ ल्याउनु पर्ने हुन्छ हामीले आज यहाँ। तिलिङ्गा भनेको चाहिँ के हो भनेर अहिले तपाईँहरूले थाहा पाउनुहुनेछ। के हो आँखामा मौसम चाहिँ एकदम चिसो। मजा आइरहेछ। त्यही हो, अब लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। भ्लग यस्तै हुनेछ हाम्रो राइडर। ल अहिले चाहिँ हामी यहाँ हिलेको क्याफेमा क्यापुचिनो हाम्रो तिलिङ्गा भाइले खुवाउँदैछ।
खासै फोटो खिच्ने खालको चाहिँ छैन सर।
यहाँ अघि के तिलिङ्गा भन्दै थियो, तिलिङ्गा भनेको के हो भन्दाखेरि यो है तिलिङ्गा भनेको चाहिँ हाम्रो भाषाबाट। र हामी चाहिँ यसलाई लिनुको लागि भोइसेस पनि छैन, जस कालै भइसक्यो तालिमले। ल अब चाहिँ मैले जुत्ता फाइनल लिएर लगाइसकेको छु। सक्से सक्से लिएर आइज भनेको अर्को लिएर आएको के छ हाम्रो जेठान।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।